नेपालको पूर्वी तराई 2 नम्बर प्रदेश अन्तर्गत सर्लाही जिल्लाको दक्षिण पूर्वमा अवस्थित मठ मन्दिर र मस्जिदहरूले सुसज्जित एउटा मधेस बहुल नगरपालिका हो हरिपुर्वा नगरपालिका। समुद्री सतहदेखि 90 देखि 100 फिटसम्मको उचाइमा रहेको यो नगरपालिकामा कुल जनसङ्ख्या 38,386 जना रहेको तथ्याङ्क छ। 100% जसो कृषि पेसामा आबद्ध यहाँको जनताको प्रमुख आय यही कृषि उपज मात्रै हो। कृषिमा विशेषतः धान, गहुँ, उखु, दालहन र नगदे तरकारी बाली अनि पशुपालन नै रहेको पाइन्छ। तसर्थ यो हरिपुर्वा नगरपालिकाको मेयर श्री विनोद कुमार शाहको नेतृत्व सहितको जनप्रतिनिधिहरूले यो नगरपालिकाको उन्नति प्रगति यही कृषि कर्मलाई आधार मानेर सोही अनुरूप र आवश्यकता अनुसारको विकासका योजना तर्जुमा गरेको पाइन्छ। हरिपुर्वा नगरपालिकाको दुवैतर्फ 12 महिना पानी हुने नदी बग्दछ। यो नगरपालिकाको सबल पक्ष हो। यो नगरपालिकाले आफ्नो उन्नति गर्ने पक्का भएको नगर प्रमुख श्री विनोद कुमार शाहज्यू बताउनुहुन्छ।
जुन हाम्रो पालिकामा एउटा नमुनाको रूपमा हुन्छ कि यो पाला चाहिँ यो काम भएछ, त्यो सदियौँसम्म रहिरहोस् भनेर मेरो लक्ष्य हो। हाम्रो सबभन्दा पहिला शिक्षा र स्वास्थ्य र हाम्रो कृषि पनि, यो तिनटामा हामी चाहिँ सबभन्दा फोकस गरे हो। अहिले पनि शिक्षामा अब मैले निर्वाचित भइसकेपछि यही सिर्केश्वर गरिब जनता मावि यहाँको उच्च मावि हो, यो सबभन्दा पुरानो विद्यालय हो, त्यो पनि हाम्रो ठोस काम हो। शिक्षामा एउटा 6 नम्बरमा त्यहाँ पनि चाहिँ परेको थियो। स्वास्थ्यमा सबभन्दा पनि बढी चाहिँ जोड दिने हाम्रो चाहिँ लक्ष्य हो। पहिला स्वास्थ्य र शिक्षा। स्वास्थ्यमा अब भनौँ 15 शैय्याको हस्पिटलको बिल्डिङ चाहिँ पारिदिनु भएको थियो, त्यो एकदम कम्प्लिट अवस्थामा छ। र यहाँको सम्पूर्ण हरिपुर्वाको जनताको हामी त्यो अब बाहिरको जस्तै सेवा दिनको लागि हामी सुविधा सम्पन्न एउटा त्यो 15 शैय्याको हस्पिटल स्थापना चाहिँ गरेर र यहाँको जनताको चाहिँ सुविधा हामी दिन्छौँ।
हरिपुर्वा नगरपालिकालाई पूर्वमा हल्दीखोला पारी महोत्तरी जिल्लाले सिमाना जोडेको छ भने पश्चिममा ईश्वरपुर नगरपालिका, ब्रह्मपुरी गाउँपालिका र पर्सा गाउँपालिका रहेका छन्। उत्तरमा पनि ईश्वरपुर नगरपालिका रहेको छ। यस्तै दक्षिणमा पनि पर्सा गाउँपालिकाले सिमाना जोडेको यो हरिपुर्वा नगरपालिकामा परापूर्वकालदेखिका प्रसिद्ध धार्मिक स्थलहरू र ऐतिहासिक पोखरीहरू पनि रहेका छन्, जसको सम्वर्धन, संरक्षण र प्रचार प्रसार गर्न सकियो भने आन्तरिक र बाह्य पर्यटक भित्र्याउन सकिन्छ भनेर यसको बृहत विकासमा यो हरिपुर्वा नगरपालिकाका जनप्रतिनिधिहरू लागेको र नगर प्रशासनले पनि सोही अनुरूप सहकार्य गरी रहेको यसै हरिपुर्वा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री बसन्त नेउपानेज्यू बताउनुहुन्छ।
जुनसुकै क्षेत्रमा पनि अब आर्थिक विकास, सामाजिक विकास, पूर्वाधार विकास, वन वातावरण विपद व्यवस्थापन, संस्थागत क्षमताको विकास गर्नुपर्ने अवस्था आउँछ। अब ती क्षेत्रहरूलाई चाहिँ हामीले सन्तुलित रूपमा चाहिँ विकास गर्न सक्यौँ भनेदेखि सही रूपमा विकास हुन्छ। बाटो मात्रै बनाएर पनि हुँदैन, घर मात्रै बनाएर पनि हुँदैन, हार्डवेयरले मात्रै हुँदैन, सफ्टवेयरको पनि विकास हुनुपर्दछ। अब आन्तरिक आय चाहिँ बढाउन सकियो भनेदेखि आर्थिक क्षेत्रलाई चाहिँ मजबुत पार्न सकिन्छ। र अब सामाजिक विकासतर्फ अब शिक्षा, स्वास्थ्य भए, कृषि, यो कृषि पनि आर्थिक विकास क्षेत्रै पर्दछ। सिँचाइका कुराहरू भए, अब यहाँ बालुवा ढुङ्गा गिटी छ, यहाँ गइरहेछ, त्यसको चाहिँ हामीले ठेक्का व्यवस्थापन गर्न सकेको छैन। ती कुराहरू पनि अब हामी आइई गरेर त्यसलाई पनि ठेक्कापट्टा लगाउने प्रयासमा छौँ। अब यहाँ माछा पोखरीहरू छन् विविध किसिमका, अब यहाँ मठ मन्दिर छन्, धेरै जग्गाहरू छन्। त्यसलाई अब व्यवस्थित गर्नको लागि हामीले चाहिँ अस्ति नगरसभाबाट हरिपुर्वा नगरपालिकाभित्र रहेका मठ मन्दिर, सार्वजनिक जग्गा, पोखरीहरूलाई चाहिँ व्यवस्थित गर्ने भनेर निर्णय गरेका छौँ। त्यसअनुसार त्यस्ता सार्वजनिक मठ मन्दिर पोखरीहरू के कति छन् भनेर हामीले सबै वडाहरूबाट चाहिँ विवरण मागेका छौँ। त्यो विवरण आइसकेपछि कार्यपालिकामा राखिन्छ। त्यसलाई कसरी चाहिँ हरिपुर्वा नगरपालिकालाई व्यवस्थित पार्ने सम्बन्धमा छलफल गरेर हामी अगाडि बढ्ने।
चाहिँ सोचमा छौँ।
हरिपुर्वा नगरपालिकाको स्थापना साविकका हरिपुर्वा गाउँपालिका, धनकौल गाउँपालिका, बसन्तपुर गाउँपालिकालाई जोडेर 2073 साल फागुनमा 9वटा वडामा विभाजित गरी पहिलादेखि नै चर्चामा रहेको र अलि विकसित रहेको बसन्तपुरमा नगरपालिकाको केन्द्र राखेर गठन भएको हो। हरिपुर्वा नगरपालिकामा अघिल्लो जनप्रतिनिधिज्यूहरूको कार्यकालमा भौतिक विकासका कामहरू राम्रो तवरले भएको तर त्यो पर्याप्त नभएको र हाल श्री विनोद कुमार शाहज्यूको नेतृत्वले ती अधुरा काम पूरा गर्ने र जनअपेक्षाका अनुरूप भ्रष्टाचारको कार्यलाई रोक्ने र अरू नयाँ कामहरू जनताले सोचेभन्दा धेरै माथिल्लो तवरले हुनेमा आफूहरू आश्वस्त रहेको कुरा यसै नगरपालिकाका अगुवा श्री मरुराय मुगल यादवज्यू बताउनुहुन्छ।
अनि विगतको परम्परालाई चिर्दै, विगतमा भएको कमी कमजोरीलाई सुधार्दै यो हाम्रो दोस्रो कार्यकालको नगर प्रमुखज्यूले यहाँ पदस्थापनकै बेलामा यो नगरलाई भ्रष्टाचार मुक्त गर्छु भनेर प्रतिबद्धता नै जाहेर गर्नुभएको छ। यो नगरपालिकालाई सुधार्नको लागि, परिवर्तनमा ल्याउनको लागि, शिक्षा, स्वास्थ्य र कृषिमा जोड दिनको लागि नगर प्रमुखज्यूले अहिलेसम्म जुन उहाँले कसरत गर्नुभएको छ त्यसमा उहाँले अहिलेसम्म सफल नै हुनुभएको छ।
हरिपुर्वा नगरपालिकामा अगाडिका दिनहरूमा अलि बेथिति रहेको आभास भएको हो, जसको कारणले समयमा नगरसभा हुन नसकेको र अब त्यस्तो हुन नदिने र नगरपालिकाको आय स्रोत वृद्धि गर्दै आर्थिक हिनामिनालाई पूर्ण रूपले नियन्त्रण गरी नगरको स्रोत र साधनले भ्याएसम्मको विकासका कामहरू आफूहरूले दिन रात नभनी गर्ने अठोट लिएरै आएको र त्यसमा सारा नगरवासीको आफूलाई साथ रहने हुँदा आफू पूर्ण रूपले नगरको उन्नति गर्न सफल हुने कुरा उनै नगर प्रमुखज्यू बताउनुहुन्छ।
एकै ठाउँमा हामी पुरै नगरपालिकाभरिको सेवा चाहिँ दिन अलि अप्ठ्यारो हुन्छ। त्यही भएर हामीले त्यसमा पनि स्वास्थ्यमा र शिक्षामा र कृषिमा पनि हामीले वडाध्यक्षहरूलाई पनि के भनेका थिए भनेर, तपाईँहरू 5 वर्षको लागि आउनुभयो, 5 वर्षमा तपाईँहरू एउटा डिप बोर्डिङ, एक सालमा एउटा डिप बोर्डिङ आफ्नो वार्डमा योजनामा राख्नुहोस्। अनि तपाईँहरूको कार्यकाल 5 वर्ष हो, 5वटा राख्नु पनि पर्दैन, 3वटा 4वटाले चाहिँ एउटा वार्ड धान्न सक्छ, त्यो 4-5वटा आवश्यक पनि पर्दैन। कमसेकम सालभरि एउटा डिप बोर्डिङ तपाईँ राखिदिनु भयो भने कुनै वडाको समस्या सिँचाइले चाहिँ सबै वडामा सिँचाइ चाहिँ हुन्छ भनेर मैले प्रस्ताव राखेको थिएँ। सबभन्दा पहिला स्वास्थ्य, शिक्षा, कृषि अनि सडक त हाम्रो बिस्तारै भइहाल्छ नि। सडक त अहिले प्रदेशले पनि दिइरहेछ, सङ्घले पनि दिइरहेछ, तर हाम्रो पालिकामा कुन आवश्यक हो त्यो हाम्रो सबभन्दा पहिला लक्ष्य हो।
यो हरिपुर्वा नगरपालिकामा मधेसी यादव समुदायको बाहुल्यता रहे पनि मुस्लिम, मलाह, कानु, ब्राह्मण, क्षेत्री, बनिया, कुम्हाल, चमार, दुसाद, मुसहर, डोम आदिको बसोबास रहेकोले यहाँका विपन्न समुदायको जीवनस्तरमा सुधार ल्याउने कामहरू अबको नेतृत्वले गर्नेमा आफूहरू ढुक्क रहेको स्थानीयहरूको भनाइ पाइयो।
विकास तो रोडे विभाग में देख रहल छी, ठीके विकास हो रहल है ना। और ऐसे बड़े कथी कहू, रोडे विभाग में विकास देखै छी। हमरो टोला में कुछ विकास भेलै, कुछ रुकल है, है ना। विकास इहो होइके चाही आ ओहो होइके चाही। कहीं भी हमारा नगरपालिका में हरिपुरा बसंतपुर में विकास भेलै तऽ और खुशी के बात भेलै, है ना।
नगरवासीको प्रमुख आय स्रोत कृषि कर्मकै उपज भएकोले यो स्वाभाविक पनि रहेको र आफूले पनि यही व्यवस्थापन गर्ने लक्ष्यलाई प्रमुख प्राथमिकतामा राखेर जनतासँग मत मागेको यस हरिपुर्वा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष श्री श्यामबाबु राय यादवज्यू बताउनुहुन्छ।
हल्का नाला नुली खातिर खाटो खुल्टी सब होते रहै छै, इहो एकरो लेके चलबै। लेकिन 3 गो लक्ष्य हमर एकदमै अनिवार्य है, जे कि शिक्षा, स्वास्थ्य और कृषि। आ शिक्षा स्वास्थ्य के तऽ सब तरह से सब हर जगह से आ रहल है पैसा, कृषि के भी आ रहल है, हमसब ओकरा उपयोग न कर रहल छियै, ओहिके चलते हमसब एते बैक छी, पिछाड़ी छी। अगर एकरा सही उपयोग करबै तऽ हमसब एहिसँ बहुतेक लाभदायक रहबै और बहुत अच्छा रहबै किसानीमे हमसब। और हर चीजमे शिक्षा स्वास्थ्य जितने में तितने में शिक्षा स्वास्थ्य, दलित, एकल महिला, विधवा महिला, अपांग, ज्येष्ठ नागरिक, ओहि सबके हिसाब किताब लागल है सर।
नगरको विकासमा पहिला सिँचाइ, दोस्रो स्वास्थ्य र तेस्रो शिक्षा नै हो। बाँकीको काम अघिल्ला जनप्रतिनिधिहरूले सुरु गर्नु भएकोलाई पूरा गर्ने त छँदैछ। मेरो प्राथमिकता भनेको यही सिँचाइ, स्वास्थ्य र शिक्षा हो। यसैमा ध्यान दिएर अघि बढ्दैछु। यो भनाई यसै हरिपुर्वा नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री दिनेश राय यादवज्यूको हो।
जनताको आएर विकास दुवैजनाको विचार लिएर मैले विकासमा आगे हिँड्छु। अब 1500को बेड अस्पताल यो हाम्रै वार्डमा पर्छ, 2 नम्बर वार्डमा। यो यसैको सञ्चालनको लागि अब सबै सामान यो खरिदमा आएको छ। अब सञ्चालन हुन्छ, यो माघेभरिमा सञ्चालन हुन्छ।
हरिपुर्वा नगरपालिकाको यो 2 नम्बर वडामा रहेको स्कुलहरूको नयाँ भवन थप्ने, स्थानीय महिलाहरूलाई सिप सिकाएर आय आर्जनमा टेवा दिने कामहरू प्राथमिकताका साथ यो आर्थिक वर्षभित्रकै बजेटमा समायोजन गरेको नगर कार्यपालिकाका सदस्य श्री शम्भु कुमार सुनारज्यू बताउनुहुन्छ।
यो नगरपालिकालाई सबभन्दा पहिले स्वास्थ्य, त्यसपछि शिक्षा, त्यसपछि कृषि अनि बढाएर 5 वर्षको भित्रमा शुभ सुखी नगरपालिका बनाउने। एकै सालमा हामी स्वास्थ्यमा पनि राम्रो हेरेको छु, शिक्षामा पनि राम्रो लगानी लगाएको छु, त्यसपछि कृषिमा हामी ध्यान दिइरहेको छु। यो 30 वर्षदेखि पिछडिएको यो नगरपालिका अब स्वर्णमा जान्छ। सबै जनताले सहयोग गरौँ हाम्रो मेयर साहेबलाई, प्रमुखलाई, विकासको काममा अगाडि बढ्न देऊ, कुनै बाधा नपुर्याउँ, त्यही म भनिरहेको छु।
हरिपुर्वा नगरपालिकामा गत स्थानीय तह निर्वाचनबाट अनुमोदित भई आउनुभएका यिनै मेयर विनोद कुमार शाहज्यूको नेतृत्वको कुशल कार्यले प्रभावित र सहुलियत पाएर यहाँका कृषकहरू कृषि कर्मका साथै अन्य घरेलु तथा साना उद्योगहरू सञ्चालन गरी आफ्नो आय आर्जनमा वृद्धि गर्न थालेका हुन्।
यही मस्जिदमे हमनी सब जे है न अपना सार्वजनिक आदमी सब मिलके जे है न सब काम कैले छी। आ बाकी जे कुछ काम बच गेलै से नगरपालिका से मिलल है। उ सब जे न रंग रोगन के मात्रे है न ई सब नगरपालिका देलकै। ई काम सब हमनी सब दिन अगाडि जे कैले रही से तोड़ के अपन हमनी सब अपने पैसा से ई सब बनैली। आ रंग रोगन है ई सब देलकै नगरपालिका।
हरिपुर्वा नगरपालिकाको 3 नम्बर वडामा अवस्थित श्री राष्ट्रिय आधारभूत विद्यालय भवन मर्मत सम्भार र नयाँ कोठा थप्ने काम भएको छ। यस्तै यसै 3 नम्बर वडामा अवस्थित नगरकै प्रतिष्ठा र चिनारी बोकेको सुन्दर र ठूलो पोखरीको संरक्षणको काम अघिल्लो जनप्रतिनिधिहरूबाटै सुरु भई हालको मितिसम्म पनि निरन्तर रूपमा चारैतिर स्टिल सहितको बार र पार्कको रूपमा निर्माण कार्य हुँदै पोखरीको बृहत उन्नति प्रगतिको लागि काम भइरहेको देख्न सकिन्छ। यो पोखरी परिसरमा रहेको हनुमान मन्दिर, महादेव मन्दिर, धर्मशाला निर्माण र स्वास्थ्य चौकी भवनको स्तर उन्नति र व्यवस्थापनको काममा वडाले राम्रो सहयोग गरेको स्वास्थ्य प्रमुख राम इकबाल राय बताउनुहुन्छ।
हाम्रो हरिपुर्वा नगरपालिका अन्तर्गतका जनताहरूलाई आधारभूत सेवा दिन्छौँ। त्यो सेवाहरूमा सबभन्दा पहिला हाम्रो एक नम्बरमा खोप सेवा हो। अब खोप सेवा हाम्रो अब हरिपुर्वा नगरपालिकामा प्रत्येक महिनाको 1 गतेदेखि 5 गतेसम्म हुन्छ, जसमा अब 1 वर्ष मुनिको बच्चालाई हामीहरूले सबै बच्चालाई नियमित खोप दिन्छौँ। त्यस्तै हाम्रो अब 15वटा आधारभूत त्यो गाउँघर क्लिनिक छ। त्यो गाउँघर क्लिनिकबाट हामीले प्रत्येक महिनामा अब एक दिन सञ्चालन हुन्छ। त्यो सञ्चालन मार्फत हामीहरूले अब त्यो जहाँ पहुँच्न पुगेको जनताहरूलाई सेवा गर्छौँ। त्यस्तै हामीले अब त्यो दैनिक हाम्रो हेल्थ पोस्ट र आधारभूत स्वास्थ्य केन्द्रबाट दैनिक बिरामी जाँच, त्यो सार्वजनिक बिदा बाहेक दैनिक बिरामी जाँच गर्छौँ र त्यसमा हामीले अत्यावश्यक जुन औषधिहरू हुन्छ त्यो हामी दिन्छौँ।
यस्तै हरिपुर्वा नगरपालिका 4 नम्बर वडाभित्र सडक, भित्री बाटो, खेत आदिमा जाने बाटोहरू उचित तवरले बनेका छन्। हिजोका दिनसम्ममा यहाँका बस्ती खेतमा साइकल समेत जान सक्ने अवस्था थिएन, तर आज हरेक घर र प्राय सबैको खेतमा मोटर गाडी समेत पुग्ने गरेको देख्न सकिने कुरा यसै 4 नम्बर वडाका वडा अध्यक्ष बताउनुहुन्छ।
यो पालि एकदम पूर्णता दिएर सफल पारौँ, अनि त्यसपछि ढलान अरू के के हुन्छ नि त्यसमा जोड दिने हामी। मेरो लक्ष्य चाहिँ शिक्षामा सबभन्दा बढी लगानी गर्ने हैन, त्यसपछि चाहिँ कृषि र स्वास्थ्य। र मेरो के चाहना छ भने यो नगरपालिकामा मेरो वार्ड नमुना बनोस्, मेरो चाहना छ, मेरो आन्तरिक चाहना छ। अब त्यसैको कार्यान्वयनको लागि हामी बिस्तारै बिस्तारै अगाडि बढ्छौँ।
हरिपुर्वा नगरपालिकाको यो 4 नम्बर वडालाई यसै 5 वर्षको अवधिमा नगरपालिकाको मात्रै भए पनि नमुनाको वडा बनाएरै छाड्ने अठोटका साथ काम गर्ने गरेको र वडावासीहरूलाई अन्य सिप सिकाई, शिक्षामा सुधार, मठ मन्दिर मस्जिदको संरक्षण आदिका काम गर्ने वडा अध्यक्षज्यूको योजना रहेको स्थानीय श्री जनता आधारभूत विद्यालयकी शिक्षिका मीना कुमारी यादवज्यू बताउनुहुन्छ।
ई भवन है से केंद्र ही से बनल है आ इहो है से अथी से ई पहिलका हो गेल। नगरपालिका विद्यालय में 4 गो वॉलंटियर देले है आ एके गो राहत टीचर हम छी आ 2 गो पालिका से बाल विकास के है तो ओकर तलब खिया रहल है।
हरिपुर्वा नगरपालिकाका जनप्रतिनिधिको सक्रियतामा नेपाल सरकारले स्थानीय जनताको स्वास्थ्य स्थितिको सुधार गर्न नगरपालिकाको वडा नम्बर 5 मा आयुर्वेदिक औषधालय स्थापना गरेको छ र यो सबै निशुल्क रहेको छ। यहाँ हरेक किसिमका रोगको उपचार र औषधिहरू सित्तैमा वितरण गर्ने गरेको पाइन्छ।
यो औषधि चाहिँ यहाँको औषधि सेवन गरियो भने ब्लड प्रेसरलाई निको पनि हामीले चाहिँ गरेका छौँ। विगतका दिनहरूमा धेरै बिरामीहरू चाहिँ यो एलोप्याथ औषधिहरू खाइरहेको थियो नि, जस्तो कि एम्लोड 5, एम्लोड चाहिँ 10 mg, उहाँहरूलाई हामीले चाहिँ अब एक दिनको अन्तरालमा पछि गर्छौँ। र यहाँ हामी हाम्रो आयुर्वेदिक मेडिसिन हुन्छ सर्पगन्धा घनबटी, अर्जुन चूर्ण, जस्तो कि हाम्रो अर्जुन चूर्णले के भन्छ हार्टको चाहिँ अब के त्यसमा खराबी छ, यो पामर एलोप्याथमा छैन। हार्टमा जस्तो कोलेस्ट्रोल बढेको छ कि चाहिँ हार्टमा कुनै कमजोरी भएको छ, त्यो औषधि दिएपछि मान्छेहरूलाई धेरै राम्रो फाइदा गरेको छ यहाँ। यो चाहिँ एलोप्याथभन्दा चाहिँ फरक चिकित्सा प्रणाली हो। यसमा चाहिँ एलोप्याथमा हुन नसकिने बिरामीहरूको रोगहरूको चाहिँ उपचार यहाँ चाहिँ गरिन्छ सर के। जस्तो कि बात रोग, जसलाई हामी चाहिँ इङ्ग्लिसमा अर्थराइटिस भन्छौँ, त्यसमा त्यो चाहिँ यो बिरामीको चाहिँ एलोप्याथमा कुनै मेडिसिन छैन, एनाल्जेसिक बाहेक कुनै मेडिसिन छैन। जस्तो कि अब त्यस्तो कि ग्यास्ट्राइटिसहरू जस्तो कि यसमा यो आयुर्वेदिक औषधिहरू युज गरेपछि चाहिँ त्यो चाहिँ धेरै राम्रो, एलोप्याथभन्दा धेरै राम्रो काम गर्छ यो हाम्रो आयुर्वेदिक मेडिसिनले। र चाहिँ जस्तो कि पेन्टपहरू चाहिँ त्यो एसिडहरू चाहिँ जस्तो कि यो बिटा ब्लकरहरू औषधि खायो भने चाहिँ त्यसले हाम्रो किडनीको हार्टको डिजिजहरू निम्त्याउँछ। तर यो हाम्रो चाहिँ जडीबुटीले हर्बल, यो हर्बलले जडीबुटीले आयुर्वेदिक मेडिसिनले बनेको यो औषधि चाहिँ हाम्रो एउटा औषधि चाहिँ धेरै जडीबुटीबाट बनेको हुन्छ र यो धेरै रोगमा काम गर्छ।
यो वडा नम्बर 5 का स्थानीय जनता नयाँ जनप्रतिनिधिहरूप्रति अझ धेरै आशावादी रहेको पाइन्छ। उनीहरू भन्छन्, अहिले आउनुभएका मेयर विनोद कुमार शाहको टोली निकै विकास र जनता प्रेमी रहेका छन्। त्यसैले यहाँको विकास हिजोको भन्दा धेरै गुणा बढीले अगाडि बढेको यसै 5 नम्बर वडाका पशु सेवा प्रमुख धर्मेन्द्र कुमार अधिकारीज्यू बताउनुहुन्छ।
यो नगरपालिका भनेको अब अरू जस्तो कि बसन्तपुरतिर, बैगेवातिर, डुमरिया र धनकौलतिर आउन मान्छेलाई टाढा छ हैन। हाम्रो नगरपालिका भित्रैकै अफिस हो यो। हरिपुर्वा नगरपालिकाभरिमा एउटा मात्रै यो सेवा केन्द्र भनेर एउटा मात्रै छ। यहाँको सबै रेखदेख भनेको हरिपुर्वा नगरपालिकाको हो। अरू हाम्रो सशक्त कार्यक्रम पनि आउँदो रहेछ।
जनप्रतिनिधि आउनु भएको छ, त्यसको लागि उहाँहरूलाई हामी अग्रिम शुभकामना पनि दिइसकेका छु। यहाँको मठ मन्दिरका लागि र मस्जिदका लागि पनि बजेट छुट्याउनु भएको छ।
हरिपुर्वा नगरपालिकाको यो 5 नम्बर वडाभित्रका हरेक टोलमा जाने बाटो ढलान गरिएको छ। वडाभित्रका हरेक चोक चौराहामा सोलर बत्ती जडान भइसकेको देख्न सकिन्छ। यी लगायत अन्य विकासका कामहरू अबको कार्यकालमा द्रुत गतिमा गरिने कुरा यसै वडा नम्बर 5 का वडा अध्यक्ष बताउनुहुन्छ।
यसपालि कृषिमा पनि बजेट हालेकै छौँ। एउटा 6 पावर टिलरको जसो बोर्ड हुन्छ त्यो पनि राखेको छु। अनि त्यो कृषि नालाहरू जुन अलिअलि जो बिग्रे यताउतिको जुन छ त्यसलाई पनि हामी मर्मत सम्भारमा पनि राखेका छौँ। अनि हाम्रो जसो खासै एकदम जसो मतलब जहाँ विकासै नभएको ठाउँ जुन छ त्यो ठाउँहरूमा हामी थोरै थोरै बजेट राखेर जति हुनुपर्नेमा जसो त्यति राखेर हामीले बजेट त्यसमा पनि राखेका छौँ। अनि हामीले यो 5 नम्बर वार्डलाई राम्रो बनाउने उद्देश्य चाहिँ राखेको छु सर। त्यो डेङ्गुले गर्दा हामी यो त्यो लक्षित वर्गलाई जस्तो यो मच्छर झुल बाँड्न पनि जस्तो हामीले एउटा त्यो राखेका छौँ।
अनि महिला सिपहरूको लागि पनि केही बजेट राखेका छौँ।
हरिपुर्वा नगरपालिकामा प्रसिद्ध ऐतिहासिक मन्दिर रहेको छ। यो मन्दिर परापूर्व कालदेखि नै रहेको बताइन्छ, तर नेपालमा राजनैतिक परिवर्तन भएपछि त्यो बन्द भएकोले हाल यो मन्दिरको अवस्था जीर्ण भएको र यसको नित्य पूजामा पनि कमी आएको स्थानीयको भनाइरहेको छ।
भनौँ न 100 वर्ष पहिला एउटा नागादास भनेर एउटा आएको थियो बाबाजी, त योगी थियो उहाँ धेरै। अनि ऊ आफ्नो दक्षतामा, आफ्नो क्षमतामा यो मन्दिरको निर्माण गरेको छ। यो कसैले कसैको है हुँदैन, यहाँ यादवको कुटी, तेलीको कुटी भनेर त्यो छैन। यो नागादासको कुटी छ, यसमा कसै जाति समुदायको कुटी छँदै छैन। ऊ आफ्नो परिश्रमको बलको आधारमा यो खडा गरेर मन्दिरै मात्रै गरेको छैन, मतलब 22 बिघा जमिन पनि त्यसले आर्जन गर्यो।
भनिन्छ यहाँ पहिला पहिला राजा महाराजाहरू हरेक वर्ष पूजाको लागि आएर एक रात यहीँ बसेर भोलिपल्ट फेरि विधिवत पूजा गरेर जानुहुन्थ्यो। हरिपुर्वा नगरपालिकाको यो 6 नम्बर वडामा रहेको मन्दिर मस्जिदहरूको स्तर उन्नतिमा सहयोग पुर्याउने, स्थानीय महिलाहरूलाई सिप सिकाएर आय आर्जनमा टेवा दिने कामहरू र अन्य विकासका बारेमा यसै वडा नम्बर 6 का वडा अध्यक्ष श्री राम सोगारत यादवज्यू यसो भन्नुहुन्छ।
मैले बजेट जुन विनियोजन गरेको छु त्यसमा शिक्षा र स्वास्थ्य र कृषिको बढी समेटेर गरेको छु, जसले मान्छेको हाम्रो तराईतिरको मेन भूत म जिउनको लागि मान्छेलाई शिक्षित बनाउनलाई त्यही शिक्षा, स्वास्थ्य र कृषिमा लगानी लगाउने यति मात्रै अहिलेसम्म गरेको छु। त्यो बजेट पनि त्यस्तै विनियोजन गरेका छौँ। दलित वा जस्तै महिलाहरूप्रति हामीले के भन्छ त्यो महिला सिपमूलक कार्यक्रम, जुन सिपमूलक विगतको सालमा जुन चलाएको छ त्योभन्दा फरक किसिमको सिपमूलक हाम्रो तराईमा जे जति वास्तविकमा यहाँ जुन सिप मैले उहाँहरूले सिकाउँछु त्यो सिपले केही गर्न खोजोस्, पछि त्यो सिप कमाएर म घुम्न जाँदाखेरि वाडामा उहाँहरूले त्यो कामको बापत केही 2 रुपियाँ कमाउन खोजोस्, त्यस्तो सिपमा मैले आयोजना गरेको छु र त्यो प्रक्रियालाई जानेछु।
तराई क्षेत्रमा हटिया बजार लाग्नु तराई क्षेत्रकै परिचय पनि हो। यसमा यो हरिपुर्वा नगरपालिकाको वडा नम्बर 7 अब्बल देखिन्छ। यो वडामा हाट बजारको राम्रो व्यवस्थापन भएको देख्न सकिन्छ र यहाँका हरेक बाटो चोकहरू पक्की ढलान भएका छन्। चोक चोकमा सोलर बत्ती जडान भएको देख्न सकिन्छ। यस्तै यी विकासका कामका साथै अन्य सामाजिक विकासका कामहरू पनि निरन्तर रूपमा हुने कुरा यसै वडा नम्बर 7 का वडा अध्यक्ष श्री उमेश राय यादवज्यू बताउनुहुन्छ।
5 वर्षमा हामीहरू मधेसतिर शिक्षा, स्वास्थ्य र कृषिमा विशेष गरेर फोकस गरेर यही काम गर्ने मेरो 5 वर्षको यही लक्ष्य हो। त्यही अनुसारले खेलकुदमा पनि राखेको छु, लक्षित वर्गहरूको तालिमहरूमा पनि राखेको छु। जस्तै लक्षित वर्गको टोलमा एउटा सामुदायिक भवन पनि राखेको छु, सोलरको पनि व्यवस्था छ राखेको छु।
हरिपुर्वा नगरपालिका वडा नम्बर 8 को प्रगति राम्रो भएको देखिन्छ। यहाँका जनता पनि आफ्नो क्षेत्रको विकासलाई लिएर निकै उत्साहित देखिन्छन्। यो वडाले स्थानीय महिला र बालबालिकाको स्वास्थ्यलाई लिएर निकै राम्रो योजनाहरू ल्याएको छ, जसले गर्दा 8 नम्बर वडा अध्यक्ष श्री रामेश्वर रायज्यू आफूले गर्ने कामबारे यसरी खुसी व्यक्त गर्नुहुन्छ।
जबसम्म यो 5 वर्षको कार्यकाल मेरो राम्ररी सफल हुँदैन भने त्यो दिन सफल भइसकेपछि बल्ल म वडाध्यक्ष हो भने, जस्तै कि मेडिकल पढ्न जान्छ विद्यार्थी, त्यही दिन डक्टर त्यो हुँदैन, त्यो पास भइसकेपछि त्यसको एनएमसी आइसकेपछि बल्ल डक्टर भन्ने गरिन्छ। त्यस्तै म पनि शासक भएर होइन, एउटा सेवक बनेर म यहाँ वडाध्यक्षको पदमा रहेर अनि यो सरकारको मातहतमा, सरकारको कानुनको सबैको दायराभित्र रहेर म यहाँ जनतालाई सेवा गर्न चाहन्छु, त्यति अपेक्षा लिएर आएको छु। म यहाँ समुदायको एउटा छोरा बनेर, सेवक बनेर म काम गर्न आएको छु। मैले उहाँहरूलाई मतदान दिएर मलाई जिताउनु भयो, तर यहाँ मलाई शिक्षा र स्वास्थ्य, कृषि यो तिनटैमा म जोड दिएर म इमान्दारीपूर्वक काम गर्नेछु र उहाँहरूको मलाई साथ सहयोग चाहिनेछ र आशीर्वाद पनि मलाई चाहिनेछ भनेर म यही जनतासँग आशा अपेक्षा राखेको छु।
हरिपुर्वा नगरपालिका 9 नम्बर वडामा अवस्थित श्री राम जानकी माध्यमिक विद्यालय भवनमा हालै दुई कोठे नयाँ भवन वडाकै सक्रियतामा सम्पन्न भएको छ। यो स्कुलको स्तर उन्नतिमा नगरपालिकाले राम्रो प्रबन्ध मिलाएको यसै स्कुलका शिक्षकको भनाइरहेको छ।
नगरपालिकाको तर्फबाट 75 सालमा यो पुरानो भवनको भुइँ ढलान र माथि चदरा हाल्ने काम, पछाडिको बाउन्ड्री वाल दिने काम भयो र एनजिओबाट यो भवनको लागि सिफारिस भयो। यो दुईटा कोठा त्यसपछि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत 4वटा कोठाको यो निर्माण भएको यो पहिलो घर छ र फेरि अर्कोचोटि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम अन्तर्गत त्यो उहाँ पछाडिपट्टिको बिल्डिङ जुन तयार भएको छ।
हरिपुर्वा नगरपालिकाको 9 नम्बर वडाका अन्य स्कुलहरू र मदरसा, मस्जिद, मन्दिर र स्थानीय जनताको माग बमोजिमका हरेक काम तुरुन्त गर्ने प्रबन्ध मिलाएर दिनरात नभनी काम गर्ने गरेको यसै 9 नम्बर वडाका वडा अध्यक्षज्यूको भनाइरहेको छ।
पूर्वाधार सम्मको काम भएछ, कृषि पनि भएको छ। अझै हाम्रो यो 5 वर्षको कार्यकालको लागि मैले के यो हाम्रो कृषि नै ऊ हो मूलक भएकोले हाम्रो कृषिमा अलिक बढी यो 5 वर्षको लागि जति पनि म प्रत्येक खेत खेतमा र सिँचाइको लागि म एकदम पर्याप्त कृषिलाई त्यो पहिला प्राथमिकता दिने हाम्रो कार्यक्रम रहेछ।
हरिपुर्वा नगरपालिकामा आज नगर प्रमुखको सक्रियतामा दैनिक जसो हरेक कामको अनुगमन हुने गरेको छ। यो राम्रो पनि हो।
यो हरिपुर्वा नगरपालिकामा अहिले जुन आउनुभएको छ मेयर साहबले राम्रो गर्नुहुन्छ मलाई आशा छ। और विकासप्रति चाहिँ उहाँको के धारणा छ, तिनवटामा धेरै ध्यान दिने, शिक्षा, स्वास्थ्य र सिँचाइ। त्यसपछि चाहिँ उहाँको कार्यावधि अन्ततिर जाने हुन्छ हैन। विकासक्रम पनि उहाँको भनाइअनुसार धेरै नै सोचाइमा छ कि म विकास गरेर जनता समक्षमा म अगाडि देखाउँ, मेरो नाम पनि आओस् भन्न, त्यति नै उहाँको सोचाइ छ।
आज हरिपुर्वा नगरपालिकाको हरेक टोलमा सोलर बत्तीको व्यवस्था, बाटोहरूको सरसफाईको निरन्तरता, मठ, मन्दिर, मस्जिद, मदरसा र स्कुल, ताल पोखरीहरूको उचित संरक्षण र नियमित मर्मत सम्भार गर्ने कामदेखि नगर छेउबाट बग्ने नदीको संरक्षण र नदीजन्य वस्तुलाई नगरपालिकाको अधिकारभित्र ल्याएर त्यसको आम्दानी पनि यसै नगरपालिकामा पार्ने उद्देश्यको काम भइरहेको नगर प्रमुख श्री विनोद कुमार शाहज्यू बताउनुहुन्छ।
अहिले पनि हामी त्यो नगरपालिकाभित्र हाम्रो पूर्वमा पर्ने बाँके खोला, त्यहाँ बाँके खोलाको पनि हामी अहिलेसम्म हामीले नगरपालिकामा हाम्रो भनौँ नि आन्तरिक आय स्रोत भनेको न्यून छ। हामीले आन्तरिक आय स्रोत बढाउनको लागि सकेसम्म हामी पुरै चाहिँ उ गरेका छौँ र यहाँ आन्तरिक स्रोतमा जस्तै हाम्रो पोखरीहरू भइसक्यो, त्यो पनि कहाँ गइरहेको छ अहिलेसम्म त्यसको रेकर्डै छैन। र बाँके खोलामा पनि हाम्रो बालुवा गिट्टीको पनि चाहिँ उत्खनन हुने स्थिति छ, त्यो अरूहरूले चाहिँ जिल्लाले अरूहरूले चाहिँ लगिरहेछ। र अहिले पनि हाम्रो त्यो खोलाको मुहान धार भनौँ नि त्यो चाहिँ हाम्रै पालिकाभित्रै छ, त्यो पनि हामी आइ तयार पारेर त्यसलाई पनि हामी यही नगरपालिकाको आम्दानीभित्र ल्याउँछौँ। तर त्यो आम्दानी हामी यही नगरभित्रको चाहिँ सार्वजनिक विकास गर्नको लागि हामी खर्च गर्छौँ र यो हाम्रो नगरपालिका समृद्धि कसरी बन्छ त्यसमा हामी लागि परेका छौँ।
हरिपुर्वा नगरपालिकाका जनताले यो पटक निकै सचेत र विकास प्रेमी नगर प्रमुख र वडा अध्यक्ष अन्य नगर सदस्यहरू पाएको हाल यो नगरपालिकामा भइरहेको विकासको गतिलाई नियाल्दा प्रष्ट हुन्छ। नगरपालिकामा कार्यरत अन्य कर्मचारीहरू पनि यो हरिपुर्वा नगरपालिकाको बृहत विकास गरी स्थानीय जनताको जीवनस्तरमा सुधार ल्याउने उद्देश्यले अहोरात्र खटिने गरेको पाइन्छ। जे होस्, आउँदो दिनहरूमा यो हरिपुर्वा नगरपालिकाको समृद्धि सहितको उन्नति र यहाँका जनताको प्रगति सुनिश्चित छ भन्ने यो विकासको गति र जनप्रतिनिधिहरूको संकल्पबाट विश्वास गर्न सकिन्छ।